ल, सबै साथीहरूलाई आज पनि स्वागत छ कार्यक्रम। यो क्लास चाहिँ हाम्रो सुरु भइसक्यो। सङ्ख्या पार्टिसिपेसन अलिकति कम छ, समयमा आउने गर्नु पर्यो है सबैजना। हामीले हिजोसम्म यो राजस्व श्रेष्ठसम्म आएर हामीले सकेका छौँ। बाँकी हामीसँग अब दुई खासै धराैटी स्रेस्ता र जिन्सी स्रेस्ता बाँकी छ। अब तपाईँहरूले लेखेको हेरिराखेको छु है म, तपाईँहरूले पठाउनु भएको छ। करिब 24-25 जना साथीहरूको कपी चाहिँ म चेक गरिसकेको रहेछु। र मैले त्यति चेक गर्दाखेरि म्याक्सिममको चाहिँ एकदमै राम्रो छ है। सबै धेरैजनाको लेख्ने तरिका होइन, जसरी एकदम त्यो ह्यान्डराइटिङ पनि यस्तो राम्रो छ नि, तपाईँहरू एकदमै दावेदार हुनुहुन्छ है। अब यहाँ तपाईँहरूमध्ये लगभग लगभग धेरैजनाले मलाई पठाउनु भएको रहेछ। अब यहाँ धेरैको त नाम पनि छ जस्तो लाग्यो। तपाईँहरूको धेरैको राम्रो छ, एकदम राम्रो छ। यस्तो राम्रो लेख्नु भएको छ, अध्ययन गर्नु भएको छ जस्तो लागिरहेछ। अब यो तपाईँहरूको यो स्पिरिटलाई एकदमै निरन्तरता दिनु पर्यो है, अध्ययन गर्नु पर्यो। पहिलो काम चाहिँ अध्ययनलाई निरन्तरता दिनु, डिफ्रेन्ट एङ्गलबाट अध्ययन गर्नु पर्यो होइन। अनि विगतमा सोधिएका क्वेसनहरू छन्, ती विगतमा सोधिएका क्वेसनहरूलाई चाहिँ हेर्ने होइन, त्यसलाई पढ्ने, त्यसलाई अध्ययन गर्ने। थप चाहिँ तपाईँहरूको केही नयाँ विषय केही छ कि होइन, कस्ता क्वेसनहरू सोधिएको छ हिजोको दिनमा भनेर अलिकति खोजी नीति गर्ने काम चाहिँ तपाईँहरू आफैले गर्नु पर्यो। त्यसरी खोज्नुभयो भने बल्ल के हुन्छ भने तपाईँले नयाँ नयाँ च्यालेन्जेसहरू फेस गर्न सक्नुहुन्छ। अलिकति क्वेसनको फर्मेट अलिकति चेन्ज गरेर दिने गऱ्यो भने मात्रै पनि फेरि तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ। त्यही भएर जहिले पनि एउटा सूत्र भनौँ न, सूत्र के हो भने अध्ययनलाई डिफ्रेन्ट एङ्गलबाट अध्ययन गर्ने होइन, रिसोर्सेसहरू नयाँ नयाँ रिसोर्सेसहरू खोज्ने होइन, त्यो कस्तो पर्सपेक्टिभबाट क्वेसनहरू सोधेको छ, आन्सर कसरी लेखेको छ भन्ने कुराहरू हेर्नु पर्यो। अनि त्यो सम्बन्धी कानुनी व्यवस्थाहरू के छन्, नेपालमा कस्तो प्र्याक्टिस छ भन्ने कुराहरू खोजी नीति गर्ने होइन, क्वेसन आन्सर आफूले आफूले अभ्यास गर्ने, हेर्ने होइन, चेक गर्न लगाउने होइन, आफ्नो नजिकको कोही छ भने त्यसरी गर्न सकिन्छ। तपाईँहरूलाई त्यसरी चाहिँ अभ्यास गर्दै जानु पऱ्यो नियमित रूपमा। मलाई पनि पठाएले तपाईँहरूले अब पठाउँदै गर्नुभयो हुन्छ, लेख्दै मैले याद गरिराखेको छु कसले निरन्तर नियमित गरेको छ, को चाहिँ एक दिन लेखेर हरायो भन्ने त्यो मैले चाहिँ याद गरेको छु। मेबी यो फोर्थ डे हो जस्तो लाग्छ। यहाँसम्म आउँदाखेरि एकदम राम्रो छ, एकदम राम्रो छ। अब धेरैजनाको अहिलेसम्मको उपस्थिति, अहिलेसम्मको तपाईँहरूको अभ्यास गर्ने शैली हेर्दाखेरि म एकदमै उत्साहित छु है। तपाईँहरूले राम्रै गर्नुहुन्छ भन्ने कुरासित म एकदमै उत्साहित छु। नतिजा राम्रो आउँछ भन्ने मलाई लागिरहेछ। अब यहाँनिर यो अहिलेसम्म तपाईँहरूले गरेको मध्ये के चाहिँ अब तपाईँहरूले थप डिफ्रेन्ट तपाईँले के गर्ने हो भने अध्ययनलाई अलिकति अलिक फराकिलो अध्ययन गर्ने, त्यो कुरालाई रिपिट गर्ने है। अहिले तपाईँ जस्तो कार्यमूलक लेखा परीक्षण भन्नुभएको छ, लेख्नु भएको छ, एक्सलेन्ट लेख्नु भएको छ। अब त्यसलाई चाहिँ फेरि 9 दिनमा नौलो 20 दिनमा बिर्सियो भन्छ नि, त्यो चिज हुनु भएन होइन। एउटा प्याटर्न बनाएर, एउटा सेड्युल बनाएर त्यसलाई अध्ययन गर्नु पऱ्यो, रिपिट गर्नु पऱ्यो। जब रिपिट गरिँदैन नि, रिपिट नगरेपछि त्यो अर्थ हुँदैन। त्यही भएर रिपिट गर्नु पऱ्यो, त्यसलाई एउटा सर्टेन इन्टरभलमा त्यसलाई रिपिट गर्दै जानु पऱ्यो। र यिनीहरू यी विषय भनेको एकदमै टेक्निकल विषय हुन्। जिन्सी स्रेस्ता भनेको होइन, तपाईँहरूले यसको इतिहास लेख्नुहोस्, यसको अवधारणा लेख्नुहोस् होइन, अथवा फलाना देशमा के अभ्यास छ लेख्नुहोस् भनेर आउँदैन। सिधा सिधा तपाईँलाई सोध्ने प्रश्नहरू धेरै त्यस्तो यसमा घुमाउनु फिराउनु पर्ने क्वेसन केही पनि हुँदैन, सिधै सिधै सोधिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई जे छ त्यो चिजलाई राम्रोसँग अध्ययन गर्ने, बरु भाषा शैलीहरू सुधार गर्ने, लेख्ने गर्नु पर्यो। ल, अब अलिक खुला खालको सब्जेक्ट म्याटर आउँदाखेरि त्यसमा छलफल गरौँला फेरि होइन। जस्तो सार्वजनिक सेवा भन्यो भने त्यसमा धेरै कुराहरू लेख्न सक्ने हुन्छ, क्वेसन पनि अलि धेरै तरिकाले सोध्न सक्ने हुन्छ। सुशासन भन्यो भने धेरै तरिकाले त्यसलाई क्वेसनहरू अथवा त्यसमा चाहिँ सोध्न सक्ने क्वेसनका एङ्गलहरू हुन्छन् होइन। तर यिनीहरूमा त्यस्तो साह्रो समस्या हुँदैन। म तपाईँहरूको हेरिरहेको छु है, लगभग सबैजनाको लगभग आन्सरहरू हेर्दै अब त्यसलाई चाहिँ रेस्पोन्स पनि गरिराखेकै छु। तपाईँहरूले आफ्नो जहिले पनि आफ्नो चाहिँ पठाउँदाखेरि अन्धाधुन्द को हो के हो जस्तो त्यो फोटो मात्रै पठाएर हेलो भनेको छ, फोटो पठाएको छ, को को हो त्यो मान्छे चिन्दैन। अलिकति त्यो मर्यादित ढङ्गले म्यासेजहरू गर्ने लेख्ने गर्नु पर्यो है। कहाँको कहाँको मान्छे तपाईँहरू चाहिँ त्यसरी चाहिँ हुँदैन, अलि रेस्पोन्सिबल पनि हुनु पर्यो। ल अब आजलाई सुरु गरौँ। अब जिन्सी स्रेस्ता पनि यसका पढ्ने हो भने हेर्नु धेरै कुराहरू छ एन्ड मैले यति ट्राई गरेको छु कि धेरै कुरा समावेश होस् होइन। जिन्सी लेखा, जिन्सी स्रेस्ता, जिन्सी व्यवस्थापन होइन, जिन्सी व्यवस्थापन भनेर अथवा जिन्सी लेखा भनेर अथवा जिन्सी स्रेस्ता भनेर, जिन्सी स्रेस्ता प्रणाली भनेर अथवा जिन्सी लेखा प्रणाली, जिन्सी व्यवस्थापन प्रणाली होइन, यी विभिन्न नाम जे पनि हुनसक्छ तर कुरो त्यही नै हो होइन। यसमा फरकपन भनेको त्यस्तो केही छैन, खालि तपाईँहरूले यसलाई कसरी बुझ्नुहुन्छ भन्ने हो। अब जिन्सी स्रेस्ता भनेको के हो होइन, मुख्य कुरा चाहिँ जिन्सी लेखा भनेको के हो, जिन्सी व्यवस्थापन भनेको के हो। अब जिन्सी स्रेस्तामा परेको हुने फारमहरू होइन, महालेखा परीक्षकको कार्यालयले अथवा महालेखा परीक्षकले तोकेका फारमहरू छन् होइन। ती फारमहरू कुन कुन फारमहरू परेको हुन्छन्, कम्तीमा तपाईँहरूले कतिवटा फारमहरू परेको हुन्छन्, कहाँ कुनदेखि होइन, कुन सिरियल नम्बरदेखि त्यो फारम नम्बर कति हो, कति नम्बरको फारम परेको हुन्छ भन्ने चाहिँ जान्नु पर्यो तपाईँहरूले है। ती फारमहरू कम्तीमा ती फारमहरूको नाम चाहिँ जान्नुभयो भने त्यसले तपाईँहरूलाई सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ कतिपय त्यो फारमहरू किन कसरी परेको हुन्छ, त्यो फारम होइन यो यसको औचित्य के हो भनेर पनि कहिलेकाहीँ सोधिराखेको हुन्छ। त्यो आज जिन्सी स्रेस्तासँग सम्बन्धित फारमहरू चाहिँ हामीले हेर्छौँ। ती फारमहरू पनि अलिकति केही फारमहरूको बारेमा थप मैले यहाँ तपाईँहरूलाई पनि उल्लेख गरेको छु। त्यो पनि अब यो आजै प्राप्त हुन्छ, तपाईँहरूले लेख्नुहुन्छ, अध्ययन गर्नु पर्यो। जिन्सी स्रेस्ता प्रणाली भनेको एउटै हो। यसमा के प्रणाली भन्नु म अघि सवाल भने चाहिँ आन्सर लेख्दा प्रणाली भनेको के हो, प्रणालीले के हुन्छ, एउटा चाहिँ मेकानिजमको कुरा गर्छ कि होइन, कहीँ कहाँ कहीँबाट सुरु गरेर कहीँ गएर यसको एउटा प्रक्रिया चलिरहने भए त्यसलाई प्रणाली होइन। अथवा तपाईँको चाहिँ यसको विभिन्न अङ्गहरू, विभिन्न तत्त्वहरू हुन्छन् जुन तिनीहरूको संयोजनबाट एउटा कार्यप्रणालीको तपाईँको चाहिँ पुरा हुन्छ भन्ने त्यसलाई एउटा प्रणाली भनिन्छ। जिन्सी स्रेस्ता प्रणाली भनेको के हो त्यो पनि आउँछ। जिन्सी स्रेस्तामा रहेका कमजोरीहरू लेख्नु, जिन्सी स्रेस्ता प्रतिवेदनमा होइन, अथवा जिन्सी व्यवस्थापन प्रणाली अथवा योसँग सम्बन्धित प्रतिवेदन प्रणालीमा होइन, प्रणालीमा चाहिँ के के समस्या छन्, के के मुख्य विषयहरू के के हुन्, यसको महत्त्व के छ, खर्च भएर जाने खर्च भएर नजाने जिन्सी माल सामानका सम्बन्धमा लेख्नुहोस् भनेको छ। जिन्सी व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेको छ होइन। जिन्सी प्रतिवेदन, जिन्सी स्रेस्ता प्रतिवेदन होइन, अथवा जिन्सी प्रतिवेदन भन्छ कि यो सम्बन्धी कुराहरू यहाँ हामी आज गर्छौँ। अब यहाँबाट कुरा गरौँ है त। अब जिन्सी स्रेस्ता अथवा जिन्सी लेखा भनेको अथवा जिन्सी व्यवस्थापन भनेको सुरु गर्दाखेरि पहिला जिन्सी भनेको के हो त, सम्पत्ति भनेको के हो भन्नेतिरबाट सुरु गर्नु पर्यो होइन। जिन्सी भनेको के हो, माल सामान हो, सम्पत्ति हो होइन। तपाईँले कुनै पनि सार्वजनिक निकाय होइन, सार्वजनिक निकायले उपभोग गर्ने होइन, उपभोगमा प्रयोगमा आउने र प्रयोग गरेर त्यो सामग्री त्यो माल सामानको उपयोगबाट लाभ प्राप्त गर्न सकिने होइन, त्यो जिन्सी माल सामानको उपयोगबाट थप आयार्जन गर्न सकिने, थप लाभ लिन सकिने होइन खालका तपाईँको सामग्रीहरू वस्तुहरू के हुन् त भन्दाखेरि सम्पत्ति हुन् है। सम्पत्ति हुनका लागि अब सम्पत्ति भनेर कानुनी परिभाषामा के भनिँदो रहेछ भने सम्पत्ति भनेको के हो भने तपाईँको स्वामित्वमा भएका यस्ता चिजहरू जसको प्रयोगबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्नुहुन्छ, केही बेनिफिट लिन सक्नुहुन्छ भने तपाईँको स्वामित्वमा छ र तपाईँले बेनिफिट लिन सक्नुहुन्छ, त्यो सम्पत्ति हो।
होइन। अब शाब्दिक रूपमा हेर्ने हो भने अरबी शब्दको जिनस भन्दो रहेछ, माल वस्तु सामग्री भनेर बुझ्नु पर्यो है। अब जिन्सी के हो त? जिन्सी भनेको चाहिँ के हो भने अब कार्य सम्पादनको आधार हो, कार्य सम्पादनलाई साधन हो, कार्य सम्पादनको साधन है। हामीले सार्वजनिक निकायले होइन, जुनसुकै सार्वजनिक निकायले पनि खास गरी सार्वजनिक सन्दर्भमा हामीले अहिले जिन्सी श्रेष्ठताको कुरा गरेका छौँ, कुनै प्राइभेट फर्मको कुरा गर्दै छैनौँ हामीले होइन। सार्वजनिक निकायको, सरकारका विभिन्न निकायहरूको अथवा एउटा तपाईँले चाहिँ सामान्यीकरण गर्दाखेरि कुनै एउटा कार्यालयको होइन, कुनै पनि कार्यालयको सम्पत्ति भनेको के हो अथवा जिन्सी सामग्री वस्तु भनेको के हो भने कार्य सञ्चालनको साधन हो होइन। हामीलाई कार्य सञ्चालन गर्ने निम्ति सहयोग गर्ने साधनहरू हुन् यिनीहरू होइन। अब उदाहरणै दिनुभयो भने अब कार्यालयमा रहेका विभिन्न साधनहरू, तपाईँको भवनकै कुरा गर्नुहोस् होइन, त्यहाँ रहेका कुर्सी टेबल दराजहरू भए, यी सबै के हुन् भन्दा जिन्सी सामग्रीहरू हुन् है। नेपालमा 20 सालबाट चाहिँ यो जिन्सी स्रेस्ता प्रणाली चाहिँ सुरु भएर आयो। अब अर्को एउटा तपाईँले पढ्दै जाँदाखेरि अर्को एउटा शब्द के आउँछ भने जिन्सी व्यवस्थापन भनेको के हो भनेर आउँछ। तपाईँले खास गरी अफिसरमा चाहिँ जिन्सी व्यवस्थापन भनेर छ कि जिन्सी स्रेस्ता भनेर छैन, जिन्सी व्यवस्थापन भनेर छ। अब जिन्सी व्यवस्थापन भनेको चाहिँ के हो भने हाम्रो तपाईँको कार्यालयको लागि होइन, कार्यालयको लागि आवश्यक जिन्सी माल सामानको योजना बनाउने होइन, खरिद योजना बनाउने, त्यसलाई प्राप्त गर्ने, हामीले अभिलेख राख्ने, प्रयोग गर्ने, उपयोग गर्ने, मर्मत सम्भार गर्ने, भौतिक अवस्थाको यथार्थ चित्रण गर्ने, प्रतिवेदन गर्ने, अभिलेखीकरण गर्ने लगायत यो समग्र प्रक्रिया के हो त भन्दाखेरि जिन्सी व्यवस्थापन भनेको। जिन्सी व्यवस्थापन भनेको कार्यालयका लागि आवश्यक मालवस्तु होइन, हामीलाई के खालको मालवस्तु आवश्यक छ, जिन्सी सामग्री आवश्यक छ, त्यस्ता जिन्सी सामग्रीहरूको प्राप्तिसँग सम्बन्धित योजना बनाउने होइन, हामीले खरिद योजना बनाउने, आवश्यकता पहिचान गर्ने। अझै तपाईँले चाहिँ अझै अगाडिबाट लेख्न सक्नुहुन्छ, तपाईँले आवश्यकताको पहिचान गर्ने, सोको आधारमा होइन खरिद योजना बनाउने, त्यो प्राप्ति गर्ने, खरिद प्रक्रियामा सहभागी हुने अथवा प्राप्त गर्ने। अब त्यो प्राप्त गरिसकेपछि हामीले कार्यालयमा खरिद गरेर ल्याइसके त्यसलाई अभिलेख राख्ने, प्रयोग गर्ने, आवश्यकताको आधारमा मर्मत सुधार गर्ने हो अथवा लिलामी गर्ने हो अथवा मिनाया गर्ने हो र त्यसको भौतिक अवस्थाको प्रतिवेदन गर्ने लगायतको सम्पूर्ण काम के हो त भन्दाखेरि जिन्सी व्यवस्थापन हो होइन। अब अहिलेको हाम्रो जिन्सी व्यवस्थापनको सन्दर्भमा चाहिँ आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन, नियमावली होइन, खरिद ऐन भयो होइन, यी ऐनहरूले प्रदेश सरकारका आफ्नै ऐनहरू छन्। त्यस्तै गरेर तपाईँको स्थानीय सरकारको आफ्नै खरिद ऐन, त्यसै गरेर तपाईँको चाहिँ यो आर्थिक कार्यविधिसँग सम्बन्धित विभिन्न ऐनहरू होइन, उनीहरूले ऐनहरू पनि कार्यान्वयन गरिरहेका छन्। त्यसै गरेर अरू कार्य सञ्चालनसँग सम्बन्धित ऐनहरू पनि कार्यान्वयनको क्रममा रहेको छ। भनेपछि हाम्रो जिन्सी व्यवस्थापनलाई कानुनी रूपमा, संस्थागत रूपमा यसलाई नियमित गर्ने, व्यवस्थित गर्ने र वैज्ञानिक बनाउने प्रयास गरिएको छ। अहिले त अब तपाईँको कानुनी रूपमै यो जिन्सी व्यवस्थापन प्रणाली होइन, पाम्समा आधारित पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टमको सुरुवात भइसकेको छ होइन। सबै कुरा तपाईँले योजना बनाउने कुराहरूदेखि लिएर होइन, अब त्यसको माग गर्ने, त्यसलाई आपूर्ति गर्ने, अभिलेखीकरण गर्ने होइन, मर्मत सम्भारको अभिलेख राख्ने, त्यसको प्रतिवेदन गर्ने लगायतको सम्पूर्ण तपाईँको यो इन्भेन्ट्री म्यानेजमेन्ट भन्छ कि यो जिन्सी व्यवस्थापनको सम्पूर्ण प्रक्रिया अहिले के भयो, पाम्समा आधारित भइसक्यो होइन, भनेको सिस्टममा आधारित भयो। अब पहिला जस्तो तपाईँले यो खाता किताबमा राखिराख्न पर्ने अवस्था रहेन होइन। अहिले चाहिँ सिस्टममै सबै कुरा तपाईँले कुन सामान कहिले आयो, कति मूल्यको आयो भन्ने कुरा सिस्टममै गएर हेर्न सक्नुहुन्छ। त्यो खालको सिस्टम हामीले अहिले अभ्यास गरिसकेका छौँ। र सिस्टम भए पनि के छ भने त्यही सिस्टममा पनि तपाईँको फारमहरू, जिन्सी मलेपा फारमहरूको व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि त्यो जिन्सी मलेपा फारमको आधारमा अहिलेको जिन्सी लेखा चाहिँ हुने गरेको छ। त्यही भएर आज तपाईँले यो तपाईँको टपिकमा तपाईँले बुझ्नु पऱ्यो के हो भने जिन्सी भनेको के हो, जिन्सी लेखा भनेको के हो, जिन्सी लेखाको उद्देश्य के हो, यसको महत्त्व के हो, जिन्सी लेखा फारमहरू के के हुन् होइन, अथवा जिन्सी फारमहरू अथवा जिन्सी व्यवस्थापनमा जिन्सी श्रेष्ठतामा के कस्ता समस्या रहेका छन्, यति कुरा जान्नु पर्यो। थप कुरा चाहिँ तपाईँहरूलाई त्यो के भन्छ थप जानकारीकै रूपमा हो होइन। क्वेसन कहिलेकाहीँ पाम्समा पनि हुन्छ। मैले अघि तपाईँलाई भने, यदि हामीले पाम्स नै युज गर्ने भए पनि के हुन्छ भने पाम्समा पनि त्यही मलेपा फारमको फर्मेट नै त्यही फर्मेटको आधारमै हामीले के हो विवरणहरू भर्ने हो। त्यही भएर पाम्समा गएर हामीले होइन मलेपा फारमको प्रयोग गर्नु पर्दैन कि भन्ने होइन। अब जिन्सी स्रेस्ता होइन, मैले तपाईँलाई के के भने जिन्सी स्रेस्ता भनेको के हो अथवा जिन्सी भनेको के हो, जिन्सी माल सामान के हो, यसको महत्त्व के छ, जिन्सी स्रेस्ता कसरी राखिन्छ, कस्ता कस्ता फारमहरू युज हुन्छन्, यसमा समस्याहरू के छन्, समाधानका उपाय के हुन सक्छन् भन्ने कुरा मुख्य मुख्य तपाईँहरूले पढ्ने हो। अरू थप कुराहरू फारमसँग सम्बन्धित विषयहरू होइन, तपाईँको चाहिँ खप्ने र नखप्ने माल सामानसँग सम्बन्धित विषय, अब जिन्सी व्यवस्थापन चक्रको विषय, यस्ता कुराहरू थप तपाईँहरूलाई यहाँ मैले प्रस्तुत गर्छु। तपाईँहरूले थप भ्यालु एड मात्रै हो त्यो, तर कहिलेकाहीँ क्वेसन जताबाट नै सोध्न सकिन्छ, तयारी चाहिँ हामी हुनु पऱ्यो, भनेको के हो मात्रै पढेर चाहिँ भएन। अब तपाईँको जिन्सी स्रेस्ताले भनेको के भयो त भने कार्यालयका लागि आवश्यक माल सामानहरू होइन, कार्यालयका लागि आवश्यक पहिलो कुरा त कार्यालयमा उपलब्ध माल सामानहरूको, जिन्सी माल सामानहरूको कानुन बमोजिम होइन मलेपाद्वारा तोकिएको ढाँचामा अभिलेख राख्ने कार्य के हो त भन्दाखेरि जिन्सी स्रेस्ता हो। हामीले लेखा भनिरहेका छौँ नि, जिन्सी लेखा। त्यो जिन्सी लेखा भनेको के हो भने मालवस्तुको आम्दानी खर्च के कसरी भयो, कुन सामान कस्तो अवस्थामा छ भनेर अभिलेख राख्ने काम के हो त भने जिन्सी स्रेस्ता हो होइन। हामीले कार्यालयको लागि आवश्यक कस्ता सामग्रीहरू हामीले खरिद गऱ्यौँ होइन, कस्ता सामग्री खरिद गऱ्यौँ, अहिले हामीसँग मौजदात कस्तो छ, तिनीहरूको अवस्था के छ र अब हामीलाई कति आवश्यक छ भन्ने खालको होइन अभिलेख नै के हो त भन्दा जिन्सी स्रेस्ता हो होइन। भनेको जिन्सी स्रेस्ताले के गर्ने भयो त भन्दाखेरि जिन्सी माल सामानको वर्तमान अवस्थालाई चित्रित गर्ने भयो र आगामी दिनमा हामीले आवश्यक कस्तो खालको जिन्सी माल सामान आवश्यक छ भनेर योजना बनाउनको निम्ति, खरिद योजना बनाउनको निम्ति यसले मार्गदर्शन प्रदान गर्ने भयो होइन। भनेको एकदम छोटोमा जिन्सी सामान सम्बन्धी लेखाङ्कन नै के हो त भन्दाखेरि जिन्सी स्रेस्ता हो भन्नु पर्यो। अब कसरी हामीले लेखाङ्कन गर्ने भयौँ त भन्दा मौजदात अहिलेको वर्तमान अवस्थाको मौजदात कस्तो छ होइन, चालु अवस्थाको मौजदातको स्थिति होइन, कतिपय मर्मत समार गर्नुपर्ने अवस्था होइन, चालु अवस्थामा रहेका, प्रयोगको अवस्थामा रहेका होइन, कतिपयको चाहिँ तपाईँको मिनाहा गर्नुपर्ने भनेको प्रयोग नै आउन नसक्ने, बिक्री वितरण पनि नहुने भयो भने हामीले के गर्नु पर्यो, त्यसलाई मिनाहा गर्नु पर्यो, कार्यालयको अभिलेखबाटै त्यसलाई चाहिँ हटाउनु पर्यो होइन, नष्ट गर्ने हो अथवा चाहिँ हामीले कबाडमै बेच्न सक्ने अवस्था, अथवा लिलाम गर्न पो सकिन्छ कि होइन, कतिपय लिलाम गर्न बजारमा बेचेर बेच्न सकिने अवस्था हुनसक्छ होइन। तब अब कुनै कम्प्युटरहरू बिग्रिएर बसेको छ, बनाएर पनि चल्ने अवस्था छैन होइन, त्यो चाहिँ उपयोगमै गर्न सकिने अवस्था छैन होइन, पुरानो कम्प्युटर थियो, प्रयोग हुने अवस्था छैन। अब हामी त्यसलाई के गर्छौँ, त्यसलाई फेरि 20,000मा हामीले कुनै कम्प्युटर किनेको थियौँ, अब त्यसलाई मर्मत सम्भार गर्ने 50,000 लाग्ने भयो भने त त्यसलाई त त्यो त बनाउँदैनौँ हामीले, कम्तीमा 50%भन्दा बढी त्यसको खर्च निस्कने अवस्था आयो भने फेरि पुनः त्यसलाई बनाइँदैन। त्यही भएर चाहिँ के हो भने जिन्सी स्रेस्ताले जिन्सी माल सामानको अहिलेको अवस्थालाई चित्रित गर्ने भयो र आगामी दिनमा कार्यालयका लागि आवश्यक जिन्सी सामग्रीको आवश्यकता पहिचान गर्ने होइन, कस्तो खालको सामग्री अहिलेसँग हामीसँग छ र अब हामीलाई कस्तो चाहिन्छ भन्ने कुराको योजना निर्माण गर्न यसले चाहिँ सहयोग गर्ने भयो। त्यसै गरेर अघि मैले भने नि मिनाहा गर्नुपर्ने, लिलाम गर्नुपर्ने होइन, लगायतका योजना बनाउनको निम्ति पनि हामीलाई जिन्सी स्रेस्ताले सहयोग गर्ने भयो। अब जिन्सी स्रेस्ताको सुरुवात चाहिँ कहिले बाट भयो भन्ने सन्दर्भमा चाहिँ यो अब 20 सालभन्दा पहिला पनि खास गरी यो पुरानै स्रेस्ता प्रणालीमा हामीले 2016 सालभन्दा अगाडि हामीले अस्ति हामीले लेखा प्रणाली पढ्ने क्रममा खरिदार गुणवन्तको होइन विभिन्न लेखा प्रणालीहरू, लेखाका खाता ढाँचाहरू हामीले चाहिँ पढ्यौँ। ती ढाँचाहरूले पनि के भन्यो भने होइन विभिन्न तरिकाले जिन्सीको नगदको लेखा राख्ने पद्धति अवलम्बन गरिएकै थियो। तर 20 साल माघ 1 गते पछि के गरियो भन्दाखेरि जिन्सी स्रेस्ताको सुरुवात गरियो।
र त्यति बेला यो मलेपा फारम नम्बर 45 देखि 57 सम्म 13वटा फारमहरूको प्रयोग गरिएको थियो र तीमध्ये यो फारम नम्बर 54लाई खारेज गरेर जम्मा 12वटा फारम चाहिँ प्रयोगमा आएका थिए। त्यसरी फारमहरू चाहिँ उपयोगमा आएको थियो। अब यहाँ मैले तपाईँहरूलाई यो आफै तपाईँहरूले यो लिङ्क कपी गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। महालेखा परीक्षकको यहाँ चाहिँ तपाईँहरूको यो नयाँ सरकारी लेखा फारमहरूको प्रयोग सम्बन्धी सूचना भन्ने छ। यहाँनिर तपाईँहरू गएर हेर्नु भने सबै खालको फारमहरू यहाँ अब फारम सम्बन्धी कानुनी व्यवस्थाहरू के के छन् यहीँ छ। सरकारी लेखा फारम सम्बन्धी के छन् कानुनी व्यवस्थाहरू होइन, कहिलेदेखि लागू भयो, कहिलेदेखि यी फारमहरू प्रयोगमा आएछन्, कुन कुन कानुनले यसलाई गाइड गर्छ भन्ने कुराहरू यहाँ हेर्नु त। 2018 सालमा कसरी आयो, के के परेको छ, कतिवटा फारमहरू प्रयोग गरिए, कसरी परिवर्तन भएर आएको छ, यो सबै कुराहरू यहाँ डिटेलमा चाहिँ उल्लेख गरिएको छ है। अब यहाँ तपाईँहरूले मूल फारमहरू होइन, अब राजस्वसँग सम्बन्धित कतिवटा फारमहरू छन् होइन, खर्च लेखाङ्कन प्रतिवेदनसँग कतिवटा फारमहरू छन्, यी जिन्सी तथा सम्पत्ति व्यवस्थापनसँग सम्बन्धित फारमहरू यहाँ 18वटा भनेर भनेको छ, धरोटी सम्बन्धी फारमहरू 8वटा भनेर भनेको छ, ऋणसँग सम्बन्धित फारमहरू 9वटा। ल हेर्नु त, यो सबै चाहिँ डिटेलमा तपाईँले यति यति फारमहरू चाहिँ तपाईँहरूले यहाँ चाहिँ हेर्नु पर्यो है। अब यहाँ तपाईँ तल गएर हेर्नुभयो भने यो खर्च लेखाङ्कन भयो र तल जिन्सी लेखाङ्कनसँग सम्बन्धित यहाँनिर हेर्नुभयो भने तपाईँहरूले यो जिन्सी व्यवस्थापनसँग सम्बन्धित फारमहरू होइन भनेर यहाँ सबै माग फारम, खरिद आदेश, दाखिला प्रतिवेदन फारम, खर्च निकासा फारम, त्यो माग फारममा के के हुन्छ भनेर कहिलेकाहीँ अब सोध्छ कहिलेकाहीँ इक्जाममा। हेर्नुहोस् है, माग फारम तयार गर्नुहोस् होइन, खरिद आदेश तयारी गर्नुहोस् भनेर कहिलेकाहीँ सोध्छ। एउटा दुईवटा फारमहरू चाहिँ तपाईँहरू कम्तीमा अभ्यास चाहिँ गर्नु पर्यो होइन, चित्र बनाएको जस्तो त्यो चाहिँ अभ्यासमा तपाईँहरूले लानु पर्यो। त्यो त्यति गरेपछि तपाईँहरूले अब कम्तीमा पनि यो एउटा दुईवटा फारमहरू चाहिँ तयार गर्नु। अरू धेरै चाहिँ तपाईँहरूलाई यहाँ अब यो जिन्सी निसर्ग होइन, अब निरीक्षण फारम, सहायक खाता, यस्ता यस्ता यिनीहरू चाहिँ सोध्दैन। सोधिहाल्यो भने कहिलेकाहीँ यो माथिको दुईवटा कम्तीमा पनि माग फारम र खरिद आदेश यति दुईवटा चाहिँ तपाईँहरूले जानकारीमा राख्नु पर्यो है। त्यति भइसकेपछि तपाईँहरूले कम्तीमा पनि केही न केही तयारी, बेसिक लेभलको तयारी भनौँ न, यो कसरी कुन कुन फारमहरू के हुने भनेर। अब यहाँ मैले अहिले तपाईँहरूलाई सबै फारमहरू देखाइरहन सम्भव भएन है, तपाईँहरूले हेर्नु पर्यो। त्यो यहाँ मैले यो लिङ्क नै छ यहाँ, तपाईँ पिडिएफको लिङ्क हो, पिडिएफ डाउनलोड गरेर राख्नु भए पनि हुन्छ र तपाईँहरूले त्यो हेरेर अभ्यास गर्नु पर्यो, हेर्नु पर्यो कम्तीमा कस्तो हुँदो रहेछ। कतिपय साथीलाई त थाहै छैन होला यो मलेपा फारम भनेको के हो, कसरी यसमा कसरी अभिलेख राखिन्छ भन्ने कुराहरू थाहा नहुन सक्छ, त्यो हेर्नु पर्यो है, आफैले हेऱ्यो भने थाहा हुन्छ। अब यो पुरानो हो है, यो अहिले आएर त हाम्रो 18वटा फारमहरू परेकोमा छ। अब जिन्सी व्यवस्थापन चक्र भनेको छ क्या। अब जिन्सी व्यवस्थापन तपाईँको होइन, यो जिन्सी व्यवस्थापन भनेको एउटा चक्रमै हरेक वर्ष होइन, हरेक आर्थिक वर्षमा एउटा जिन्सी व्यवस्थापन चक्र पुरा हुन्छ होइन। एक आर्थिक वर्षमा एउटा जिन्सी व्यवस्थापन चक्र चाहिँ पुरा हुन्छ। फेरि अर्को आर्थिक वर्षमा त्यही चक्रको आधारमा फेरि अर्को आर्थिक वर्षमा पनि फेरि त्यो चक्र नियमित रूपमा चलेको हुन्छ। सुरुमा आवश्यकता पहिचानको काम भयो होइन। आवश्यकता पहिचान के को आधारमा गरिने भयो भन्दाखेरि तपाईँहरूले जिन्सी व्यवस्थापनको अथवा जिन्सी श्रेष्ठताको महत्त्व कहाँ किन छ भन्नुभयो भने यही यिनै पोइन्टहरूलाई तपाईँहरूले बनाइदिन सक्नुहुन्छ। आवश्यकता पहिचान गर्न, बजेट त योजना निर्माण गर्न होइन, तपाईँको चाहिँ वस्तुगत खरिद योजना तयार गर्न होइन, खरिद कार्य गर्नको निम्ति जिन्सी दाखिला र भण्डारणको सहयोग गर्न, जिन्सीलाई होइन दिगो उपयोग गर्न होइन, प्रभावकारी उपयोग गर्न, निरीक्षण र प्रतिवेदन कायम गर्न। ल हेर्नु त, जिन्सी श्रेष्ठताको महत्त्व यही सर्कलभित्र बस्नुभयो भने जिन्सी श्रेष्ठको महत्त्व यहीँ आइहाल्छ, होइन? यो काम हो। त्यही भएर तपाईँले जिन्सी श्रेष्ठको चक्र अथवा चरण भन्नुभयो भने जिन्सी व्यवस्थापन चरण यही नै हो। सुरुमा आवश्यकता पहिचान गरिने भयो। आवश्यकता पहिचान कसरी गरिने भयो त भन्दाखेरि तपाईँलाई कति परिमाणको वस्तु आवश्यक छ, एकछिन है यहाँ। तपाईँलाई कस्तो खालको वस्तु आवश्यक हो, होइन? हामीले खरिद गरेर ल्याएर राखेको मौजदातमै पो केही कुरा छ कि, स्टोर भन्छ नि, स्टोरमा ल्याएर सामग्री ल्याएर स्टोरमा राखेको हुन्छ, स्टोरमै पो हामीले खोजेको चिज आवश्यक छ, उपलब्ध छ कि होइन? कस्ता कस्ता चिज हाम्रो स्टोरमा उपलब्ध छ, हाम्रो मौजदातमा छ र कस्ता चिजहरू हामीले चाहिँ खरिद गर्नुपर्छ अथवा चाहिँ कति कुरा मर्मत गरेर पो सञ्चालन गर्न सकिनेछ कि भन्ने कुरा कहाँबाट थाहा हुन्छ भन्दाखेरि जिन्सी श्रेष्ठा, जिन्सी लेखाबाट थाहा हुन्छ, होइन? त्यही भएर आवश्यकता पहिचान गर्नको निम्ति हामीलाई कस्तो चिज आवश्यक हो भन्ने कुरा पहिचान गर्ने काम हामीलाई केले सहयोग गर्ने भयो भन्दाखेरि जिन्सी लेखाले सहयोग गर्ने भयो। अब दोस्रो चरणमा बजेट र योजना। हामीलाई यदि हामीलाई आवश्यक हो भने हामीलाई कुनै कम्प्युटर आवश्यक होला, हामीलाई ल्यापटप आवश्यक होला, अथवा प्रिन्टर आवश्यक होला, अथवा टेबल आवश्यक होला। यदि हामीलाई त्यसरी त्यस्ता जिन्सी सामग्रीहरू हामीलाई आवश्यक हो भने सो बमोजिमको के गर्नु पर्यो, सुरुमै बजेटको व्यवस्थापन गर्नु पर्यो, होइन? सो बमोजिम तपाईँको चाहिँ खरिद योजनाहरू बनाउनु पर्यो, खरिद गुरु योजना बनाउनु पर्यो, होइन? एक वर्षभन्दा बढीको खरिदसँग सम्बन्धित विषय हो भने हामीले खरिद गुरु योजना बनाउनु पर्यो, होइन? विदिन 1 इयर हामीले प्रोक्युरमेन्ट प्रक्रियामा जान सक्ने हो भने त्यसलाई हामीले के गर्नु पर्यो, खरिद योजना बनाउनु पर्यो। भनेपछि आवश्यकताको आधारमा हामीले बजेट र योजना बनाउँछौँ। त्यो पनि हामी केले सहयोग गर्ने भयो त भने जिन्सी लेखाले नै सहयोग गर्छ। र तेस्रो प्रक्रिया के हो भने खरिदको चरण। हामीले खरिद प्रक्रिया, अब खरिदका विभिन्न विधिहरू हुन्छन्, होइन? सोझै हामीले बजारबाट खरिद गर्ने विधि हुनसक्छ, कोटेसन मार्फत, सिल कोटेसन मार्फत खरिद गर्छौँ हामीले, सिलबन्दी दरभाउ पत्र आह्वान गर्छौँ, होइन? अथवा चाहिँ राष्ट्रिय रूपमा बोलपत्रहरू आह्वान गरेर हामीले गर्छौँ, अथवा राष्ट्रिय रूपमा नभए अन्तर्राष्ट्रिय स्तरमा बोलपत्रहरू आह्वान गरेर हामीले खरिदको प्रक्रियामा जान्छौँ। त्यसरी खरिद गर्ने, सामान किनेर ल्याउने है। खरिद भने के हो भन्दा सम्पत्ति मूल्य तिरेर वस्तु र सेवा प्राप्त गर्ने। हेर्नुहोस् है, खरिद भने के रहेछ, मूल्य तिरेर वस्तु र सेवा प्राप्त गर्ने पद्धति प्रक्रिया के हो त भने खरिद हो। त्यसरी हामीले कार्यालयका लागि आवश्यक सामानहरू खरिद गर्छौँ। त्यसरी हाम्रो कार्यालयमा कुनै पनि जिन्सी माल सामान वस्तु प्राप्त भइसकेपछि त्यसको निश्चित ढाँचामा के गर्नु पर्यो, जिन्सी दाखिला गराउनु पर्यो र त्यसलाई भण्डारण गर्नु पर्यो, अभिलेखनको काम गर्नु पर्यो, सुरक्षित रूपमा त्यसलाई कार्यालयमा भण्डारण गर्ने काम गर्नु पर्यो है। अब त्यसै गरेर पाँचौँ चरणमा हामीले के गर्नु पर्यो, त्यसलाई उपयोग गर्नु पर्यो। उपयोग गर्ने भनेको जिम्मा लगाउने, जहाँ आवश्यक हो, जसलाई आवश्यक हो, जे कामका लागि त्यो ल्याइएको हो त्यसलाई त्यहाँनिर उपयोग गर्नु पर्यो। र वार्षिक रूपमा आर्थिक वर्ष समाप्त भइसकेपछि के गर्नु पर्यो, ती जिन्सी सामग्रीको हामीले निरीक्षण गर्छौँ। निरीक्षण गर्दाखेरि हामीले के के हेर्ने भयौँ, फेरि पनि तपाईँको निरीक्षण गर्दाखेरि फेरि हामीले के हेर्ने भयौँ भने कस्तो कुन कुन मालवस्तु, कुन कुन सामग्रीहरू, माल सामानहरू उपयोगमा छ, होइन, कस्तो प्रयोगमा छ, त्यो कस्तो अवस्थामा छ, टुटे फुटेको छ कि बिग्रेको छ कि, होइन, मर्मत समार गर्नुपर्ने अवस्थामा पो छ कि, अथवा लिलामी गर्नुपर्ने अवस्था हो कि, अथवा मिना गर्नुपर्ने अवस्था हो कि, के हो त भनेर त्यो निरीक्षण प्रतिवेदनले त्यो सब चिज देखाइदिन्छ। र सो आधारमा फेरि हामीले अर्को वर्षलाई के गर्छौँ, आवश्यकताको पहिचान गर्छौँ। सो यो एउटा चक्र छ जुन चक्र चाहिँ निरन्तर रूपमा रहिरहेको छ। यसलाई तपाईँले जिन्सी श्रेष्ठको कार्य पनि भन्न सक्नुहुन्छ, जिन्सी श्रेष्ठको महत्त्व पनि भन्न सक्नुहुन्छ, जिन्सी श्रेष्ठको उद्देश्य भन्न सक्नुहुन्छ। तिनै कुराहरू अब यहाँ फेरि यहाँ आउँछ, तपाईँको जिन्सी व्यवस्थापनको उद्देश्य के हो भन्ने कुरामा फेरि यहाँ आउँछ। हेर्नुहोस् है, त्यही भएर जहिले पनि जो बाटो छ नि त्यो बाटो मान्छेले यसरी पढ्छ कि यति यी छवटा पोइन्टलाई मजाले पढ्छ र यहीँ यसैमा घुमिफिरी ऊ चाहिँ लेख्छ। सबै कुरा यहाँ अब एउटा स्लाइडमा तपाईँलाई 12-15वटा नोट हुन्छ, त्यो 12-15वटा सबै घोक्न थाल्नु भने सम्भव होला त? सम्भव पनि होला, तपाईँहरूमध्ये कति धेरैजना एकदम ट्यालेन्टेड साथीहरू पनि हुनुहुन्छ सम्झिन सक्ने, तर त्यसरी पनि हुँदैन सबै कुरा। कहिलेकाहीँ हामीले टेक्निक पनि लगाउनु पर्यो। ट्याक्क यति यति चक्र सम्झ्यो भने त धेरै कुरा आउँदो रहेछ भन्ने हुनु पऱ्यो। थप कुरा पनि छन् है त फेरि। यसको उद्देश्य के हो त? महत्त्व भने पनि उद्देश्य भने पनि हेर्नुहोस् है, यहाँ शब्दहरू यहाँ फरक फरक छन् तर कुरा उस्तै उस्तै हो है। महत्त्व भने पनि उद्देश्य भने पनि। अब उद्देश्य के गर्नु हो त? उद्देश्य भनेको भन्दा आवश्यकता पहिचान र खरिद कार्यलाई पूर्वानुमान योग्य बनाउनु, गुणस्तरीय बनाउनु होइन। हाम्रो खरिद कार्यलाई पूर्वानुमान योग्य बनाउनु। पूर्वानुमान योग्य कसरी बनाउँछ भन्दाखेरि हामीले उता प्रतिवेदन गर्छौँ नि, यहाँ तपाईँले निरीक्षण प्रतिवेदन जहाँ छ त्यहाँनिर गएर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यो प्रतिवेदनको आधारमा, तपाईँले दिएको प्रतिवेदनको आधारमा तपाईँको कार्यालयमा रहेका जिन्सी माल सामग्रीहरूको स्थिति तपाईँले थाहा पाउनुहुन्छ। सो आधारमा तपाईँले के गर्नुभयो त भन्दाखेरि आवश्यकताको पहिचान गर्नुहुन्छ र सो आधारमा त्यही आवश्यकताको पहिचान गरेकै आधारमा थप योजनाहरू बन्छन्। आगामी आर्थिक वर्षमा मैले कस्तो कस्तो खालको खरिदहरू गर्नुपर्नेछ भन्ने हो, जसले त्यसलाई तपाईँलाई पूर्वानुमान योग्य बनाउने भयो। अब अर्को कुरा, मुख्य कुरा के हो भने जिन्सी व्यवस्थापनले अथवा जिन्सी श्रेष्ठताले तपाईँको जिन्सी सामग्रीको उपयोगलाई होइन, जिन्सी सामग्रीको अभिलेखनलाई अथवा तपाईँको चाहिँ अभिलेख राख्ने प्रक्रियालाई के गर्ने भयो भने व्यवस्थित बनाउने भयो, प्रभावकारी बनाउने भयो होइन। जिन्सी सामग्रीहरूको वर्गीकरण गर्ने होइन, आवश्यकता अनुसार तपाईँको चाहिँ जिन्सी सामग्रीलाई हामीले जिन्सी स्रोत साधन हामीले वर्गीकरण गर्न सक्ने भयो। खास गरी वर्गीकरणको तरिका के हुन्छ भने खप्ने र नखप्ने। हेर्नुहोस् है, एक वर्षभित्र खर्च भएर जाने, एक वर्षसम्म उपयोगमा आउने, त्यसपछि खर्च भएर जाने र एक वर्षभन्दा बढी समय उपयोगमा आउने गरेर त्यसलाई यो जिन्सी स्रोत साधनलाई वर्गीकरण गर्न सकिने भयो। त्यसै गरेर अब तपाईँको चाहिँ जिन्सीसँग सम्बन्धित नीतिहरू बनाउन सकिने होइन, खरिद व्यवस्थापनसँग सम्बन्धित नीतिहरू भए, त्यसको उपयोगसँग सम्बन्धित नीतिहरू भए, गर्न नीतिहरू निर्धारण गर्न चाहिँ यसले चाहिँ सहयोग गर्ने भयो है। अब उपयोग, एकदमै उपयोगलाई प्रभावकारी उपयोग गर्ने, हिनामिना क्षति दुरुपयोग हुन नदिने, प्रतिवेदन प्रणालीलाई यथार्थपरक बनाउने होइन, र खास गरी लेखा उत्तरदायी अधिकृत र जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाउने। यो लेखा उत्तरदायी भनेको चाहिँ तपाईँले कार्यालय प्रमुख नै भनेर बुझ्दा हुन्छ है। जसले खर्च गर्छ ऊ नै के हुन्छ भन्दा लेखा उत्तरदायी अधिकृत हुन्छ, उसलाई जिम्मेवार बनाउने र जवाफदेही बनाउने होइन सामग्रीको उपयोगको सन्दर्भमा। तपाईँहरूले जस्तो कि अब यो इक्जाम्पल, रमाइलो इक्जाम्पल म तपाईँलाई दिन्छु। के छ भन्दाखेरि अब अहिले अब शनिबारको दिन बाटोमा यो सरकारी गाडीहरू हिँडाल्यो चलायो भनेर होइन मान्छेले भिडियो बनाउने, गाली गर्ने होइन, तपाईँले देखिरहनु भएको हुन्छ होइन। के हो त त्यो भन्दाखेरि त्यही हो, लेखा उत्तरदायी अधिकृतलाई जिम्मेवार बनाउने हो। तपाईँको कर्मचारीले होइन तपाईँको कार्यालयको सवारी साधन यसरी दुरुपयोग भइराखेको छ होइन, तपाईँले के हेर्नु भएको छ, यसरी दुरुपयोग गर्न मिल्छ भनेर प्रश्नहरू गरिराखेको हुन्छ। त्यही हो, पब्लिक अकाउन्टेबिलिटी भनेको त्यही नै हो। त्यसरी त्यहाँबाटै सुरु हुन्छ। अब सार्वजनिक स्रोत साधनको अधिकतम उपलब्धि हासिल गर्नु। अब यसको महत्त्व के छ त? अब त्यहीँबाट तपाईँले आइसकेको छ होइन। जिन्सी श्रेष्ठताको महत्त्व हेर्नुहोस् है, जिन्सी व्यवस्थापन भनेको छ। तपाईँले जिन्सी स्रेस्ता भनेर जिन्सी श्रेष्ठताको महत्त्व आयो भने के लेख्ने होला भन्ने फेरि सोच्नु भएन है। फेरि कुरा त्यही हो, जिन्सी श्रेष्ठताको महत्त्व के भन्दा सामानको सुरक्षा, दिगो उपयोग। हेर्नुहोस् है, जिन्सी सामग्रीको आवश्यकता अनुसार त्यसलाई तपाईँले प्राप्त गर्नका लागि होइन, खप्ने नखप्नेलाई त्यसलाई वर्गीकरण गर्नलाई होइन, वित्तीय उत्तरदायित्व कायम गराउन, सार्वजनिक खर्च नियन्त्रण गर्न। अब अहिले कस्तो भयो भने तपाईँले कुनै पनि सामान माग गर्नु पर्यो कार्यालय प्रमुख समक्ष अथवा जिन्सी शाखामा माग गर्नु पर्यो भने त माग फारम तपाईँले म्यानुअली भर्ने भने सिस्टमबाटै तपाईँले माग फारम भर्नुहुन्छ, सिस्टमबाटै कार्यालय प्रमुखबाट खरिद आदेश जारी हुन्छ, स्वीकृत हुन्छ होइन। त्यो खालको प्रक्रियाले के गर्ने, सार्वजनिक खर्चलाई नियन्त्रण गर्ने भयो।
जसले जे मन लाग्यो त्यही ल्याउन, त्यही खरिद नगर्ने भयो कि। अब भनेको यो सिस्टममा प्रणालीमा आधारित बनाइँदैछ। त्यो सार्वजनिक खर्च नियन्त्रण भयो, तुलना गर्न, छुट पत्ता लगाउन कुराहरू केही छुटेको छ कि भनेर त्यसले गर्ने भयो, मर्मत गर्नुपर्ने स्थिति, उपयोगको संरक्षण स्थिति, लिलाम मिनाहा लगायतका कुराहरूमा यसले भयो। प्रमाण कागजात होइन, अन्तिम लेखा परीक्षणको सन्दर्भमा प्रमाण कागजातहरू चाहिँ जोटाउने, हानि नोक्सानी लापरवाही थाहा पाउने लगायतका कामहरू पनि यसले गर्ने भयो। हामीले माथि चाहिँ आएको छ। अब जिन्सी प्रतिवेदनको कुरा यहाँनिर छ है। अब कहिलेकाहीँ जिन्सी प्रतिवेदन भनेको के हो होइन, जिन्सीको वार्षिक प्रतिवेदन अथवा जिन्सी प्रतिवेदनमा कस्ता कस्ता विषयहरू छुटेको के भन्छ समावेश गरिएको हुन्छ भन्ने कुराहरू पनि कहिलेकाहीँ सोध्न सक्छ। अब जिन्सी प्रतिवेदन भनेको के हो भने, अब जिन्सी भनेर त तपाईँले बुझिहाल्नुभयो, कार्यालयमा रहेका मालवस्तुहरू होइन, उपयोगमा रहेका मालवस्तुहरू भनेको के भन्दा जिन्सी हो होइन। कार्यालयको स्वामित्वमा रहेका उपयोग गर्न सकिने खालका मालवस्तु नै जिन्सी हो। र त्यसरी कार्यालयमा अभिलेखमा रहेका होइन अथवा कार्यालयको स्वामित्वमा रहेका जिन्सी माल सामानहरूको यथार्थ स्थिति होइन, यथार्थ स्थिति देखिने गरेर होइन, यथार्थ स्थिति देखिने गरेर चित्रण हुने गरेर सो सम्बन्धी विवरणहरू सम्प्रेषण गर्ने कार्य के हो त भन्दाखेरि जिन्सी प्रतिवेदन। भनेको जिन्सी प्रतिवेदनले अथवा तपाईँको चाहिँ इन्भेन्ट्री रिपोर्टिङले चाहिँ के कुरामा जोड दिने भयो त भन्दाखेरि जिन्सी माल सामानको अवस्था कस्तो छ। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, खास गरी अन्तिममा जिन्सी प्रतिवेदनले के कुरामा तपाईँहरूलाई के भन्छ रिपोर्टिङ गर्छ त भन्दाखेरि जिन्सी प्रतिवेदनका माध्यमबाट कस्ता कस्ता सामग्रीहरू हामीसँग मौजदातमा छन् होइन, खास गरी होइन खप्ने सामग्रीहरू होइन, एक वर्षभन्दा बढी उपयोगमा आउने सामग्रीहरू, कस्ता कस्ता सामग्रीहरू उपयोगमा छन्, कति परिमाणमा छन्, कति मूल्यका छन् होइन, कतिपय अवस्था मूल्य नै कायम गर्नुपर्ने हुन्छ। अहिले त अब खासै त्यति मूल्य सरकारी प्रतिवेदन प्रणालीमा त्यति मूल्य गरिँदैन। कस्ता कस्ता वस्तु छन् र कति परिमाणमा छन् र कस्तो अवस्थामा छन्, हेर्नुहोस् है, बुझ्नुभयो नि। यहाँनिर आउँदा के हामीले चाहिँ मुख्य चाहिँ बुझ्नु पर्यो भन्दाखेरि जिन्सी माल सामानको मौजुदा अवस्था, परिमाण, जिम्मेवार अधिकारी, जिन्सी माल सामानको मौजुदा अवस्था, परिमाण, जिम्मेवार अधिकारी होइन, उपयोगको अवस्था, मर्मत सम्भार पर्ने वा नपर्ने, मर्मत सम्भार गर्नुपर्ने भए सोको विवरण, एकै ठाउँमा राखिदिउँ, मर्मत सम्भार, लिलामी तथा मिनाहा गर्नुपर्ने भए सोको विवरण सम्बन्धमा कार्यालयमा रहेका जिन्सी माल सामानको मौजुदा अवस्था, परिमाण होइन, कार्यालयमा रहेका जिन्सी माल सामानको मौजुदा अवस्था, परिमाण, जिम्मेवार अधिकारी, उपयोगको अवस्था, मर्मत सम्भार, लिलामी, मिना गर्नुपर्ने सोको विवरण सम्बन्धमा विवरण समेटिएको विस्तृत प्रतिवेदन नै जिन्सी प्रतिवेदन हो भनेर भन्नु पर्यो। हेर्नुहोस् है, जिन्सी प्रतिवेदनले के के कुरा समेट्ने भयो? अहिलेको जिन्सी सामग्रीको अवस्था कस्तो छ, के के छ, कति छ, कसले उपयोग गरिराखेको छ, होइन, मर्मत सम्भार गर्नुपर्ने छ कि लिलामी गर्नुपर्ने छ कि मिनाखा गर्नुपर्ने अवस्था छ कि हराएको पो छ कि, हेर्नुहोस् है, भन्ने सम्बन्धमा विस्तृत प्रतिवेदन नै के हो भन्दा जिन्सी प्रतिवेदन हो। खास गरी जिन्सी प्रतिवेदन यो मौजुदा अवस्था भनेको चाहिँ के भन्दा अहिलेको अवस्था, के अहिलेको स्थिति के छ त, टेबल छ, भाँचिएको छ कि उपयोग गरेर लेखिराखेका छ कि अथवा कुनै प्रशासन शाखामा छ कि, हेर्नुहोस् है, शाखा वाइज बनाउनु पर्यो। हरेक शाखामा के छ अवस्था, होइन, अथवा कार्यालयमा कतिवटा टेबल, कतिवटा कुर्सी, कतिवटा दराज, होइन, उपयोगको अवस्था कस्तो छ, कहिले खरिद गरेको, यहाँ छुट्यो अझै, कहिले खरिद गरे हो त्यो, होइन, चालु आर्थिक वर्षमा खरिद गरेको कति हो त, होइन, त्यो चाहिँ खुलाइन्छ, होइन। यसरी यो यस्तो खालको प्रतिवेदन के हो त भन्दाखेरि जिन्सी प्रतिवेदन। अब यहाँ तल नै छ, यी यहाँ यहीँ छ कि तपाईँहरूले यहाँ साथीहरूले अलिकति यो परिभाषा भन्नुभयो भनेर म यहाँ माथि गरेको छु। यही हो, यही हो। तपाईँको गत आर्थिक वर्षको मौजदात, होइन, लास्ट इयरबाट हाम्रो कति क्यारी फरवर्ड भएर आयो त, होइन, कति हाम्रो मौजदात बाँकी हो र चालु वर्षमा हामीले कति खरिद गऱ्यौँ, होइन, यो वर्ष हामीले कति खरिद गऱ्यौँ र हामीले अघिल्लो वर्ष हामीले कति खरिद गरेका थियौँ, त्यो भयो। अब हस्तान्तरण भएको हुनसक्छ, होइन, कतैबाट हस्तान्तरित भएर आएको पो हो कि, हामीले वस्तुगत सहायताको रूपमा प्राप्त गरेको, होइन, वस्तु नै हामीले प्राप्त गरेका छौँ कि, त्यो भनेको माल सामानको परिमाण के छ, मूल्य के छ, लिलाम मिना हस्तान्तरण भएको परिमाण मूल्य के हो, होइन, लिलाम भएको छ कि होइन, मिना भएको। लिलाम भनेको चाहिँ हामीले होइन कुनै पनि सम्पत्तिको त्यसको निश्चित मूल्य कायम गरेर प्रतिस्पर्धाको आधारमा बेच्ने प्रक्रिया नै हो, यो बेच्ने नै हो, होइन। लिलामीको प्रक्रियामा जाने, कार्यालयमा भएका सामानहरू एउटा निश्चित खरिद प्रक्रियाका माध्यमबाट हामीले बिक्री नै गर्ने हो, त्यसलाई चाहिँ लिलामी प्रक्रियामा जाने भन्छ, होइन। खुला रूपमा सूचना जारी गर्ने, त्यसको मूल्य कायम गर्ने र प्रतिस्पर्धात्मक रूपमा जसले बढी मूल्य हाल्छ त्यसलाई दिने, त्यो प्रक्रिया लिलामको प्रक्रिया, मिनाहाको प्रक्रिया खारेजै गर्ने, होइन। उपयोग पनि छैन, बनाएर पनि बन्दैन, अब त्यसलाई के गर्ने? अब हाम्रो त तपाईँहरूले कहिलेकाहीँ देख्नु भएको हुन्छ नि, विभागमा, मन्त्रालयमा, कुनै कार्यालयमा धेरै गाडीहरू चाहिँ तपाईँको थुप्रेर बसिरहेको हुन्छ, होइन। त्यो किनभने अब त्यसलाई त्यो उपयोगमा पनि गएन, चलाउन पनि नसकिने अवस्था छ। लिलाम प्रक्रियामा पनि त्यो धेरै झन्झटिलो प्रक्रियामा लिलाम प्रक्रिया पनि नजाने र मिनाहा गर्न पनि अब मिनाहा नगरेर त्यो पनि होइन अभिलेखमा रहिराख्ने हुन्छ। अब तपाईँको होइन यो गरेर यसरी चाहिँ आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र वार्षिक प्रतिवेदन तयार गर्नुपर्छ, होइन। यो मासिक चौमासिक प्रतिवेदनहरू त भइहाल्यो, सामान्यत यो जिन्सी निरीक्षण प्रतिवेदन चाहिँ यो वार्षिक प्रतिवेदनको रूपमा तयार हुन्छ। यसलाई जिन्सी निरीक्षण प्रतिवेदन पनि भनेर भन्न सकिन्छ है त। कहीँ चाहिँ जिन्सी निरीक्षण जिन्सी प्रतिवेदन मात्रै पनि भन्न सक्छ, जिन्सी निरीक्षण प्रतिवेदन भन्यो भने पनि कुरा त्यही नै हो। अब जिन्सी स्रेस्ता प्रणालीमा पऱ्यो भने फारमहरू है। अब अहिले तपाईँ के छ भन्दाखेरि यो हाम्रो सन्दर्भमा 18वटा जिन्सी फारमहरू चाहिँ प्रयोग भइराखेको छ। 76 सालको जेठ 19 मिना कस्तो अवस्थामा हुन्छ भन्ने कुरो म अघि भने नि तपाईँहरूलाई, उपयोग नै नहुने अवस्था भएपछि त्यसको उपयोग मर्मत सम्भार गरेर चलाउन पनि नसकिने, उपयोगमा पनि नआउने, अब यो यसको काम छैन हो भन्ने अवस्था भयो, अथवा हरायो अब के अन्त होइन, हरायो भने के गर्ने, के गर्न सकिन्छ? त्यही हो मिना भनेको है, त्यसलाई अभिलेखबाट हटाउने, निल, अब छैन हाम्रो होइन है भन्ने। अभिलेखमा राख्दासम्म के के गर्न पर्यो, मर्मत पनि गर्नु पर्यो, त्यसलाई उपयोगमा ल्याउनु पर्यो, अथवा चाहिँ तपाईँको चाहिँ मर्मत सुधार गरेर भए पनि त्यसलाई चलाउने अथवा लिलाम गर्ने, बेच्ने, के पैसा आउँछ नि त अलिकति सरकारले, राजस्व आउँछ, त्यो गर्ने। अब ती सबै काम बिक्दा नि बिक्दैन, मर्मत सुधार पनि हुँदैन, प्रयोगमा नि आउँदैन। अब यो थोत्रो भयो भनेपछि त्यसलाई मिना गर्ने अथवा हरायो भने पनि मिना गर्नु पर्यो। ल, कुरो त्यही भयो है त। अरू माथिका कुराहरू भयो। तपाईँको 401 देखि 418 सम्मका 18वटा फारमहरू अहिले प्रयोगमा छ। अब के के फारमहरू छन् भन्दाखेरि पहिलो माग फारम। ल, अब मलेपा फारम नम्बर 1 ले माग फारम होइन, माग गर्ने होइन। हामीले कार्यालयमा तपाईँलाई आवश्यक पर्यो भने त्यो माग गर्नु पर्यो है। तपाईँलाई कस्तो खालको आवश्यक हो। अब यहाँ अलिकति समय पनि अभाव भयो क्या हो, नभए तपाईँहरूलाई म देखाउँथेँ। तपाईँले त्यो हेर्नु होला है त, म त्यो पिडिएफ पनि राखिदिएको छु, तपाईँले त्यो हेर्नु पर्यो। त्यसै गरी खरिद आदेश होइन, कार्यालय प्रमुख मार्फत त्यो खरिदको आदेश जारी हुन्छ। यो 402 भयो। त्यसपछि दाखिला प्रतिवेदन होइन, खरिद भएर आइसकेपछि त्यसलाई दाखिला गराउनु पर्यो। खर्च निकासा होइन, हामीले यदि उपयोग गर्नुभयो आइसक्यो भने हामीले जसलाई उपयोगको लागि दिने हो त्यो चाहिँ खर्च निकासा भएर जाने भयो 404, त्यो जनाउनु पर्यो। फेरि जिन्सी स्टोर फिर्ता आयो होइन, त्यसलाई जिन्सी स्टोरमा फिर्ता आएकोलाई 405 को फारम अनुसार जनाउनु पर्यो। हस्तान्तरण फारम भयो, खर्च भएर जाने जिन्सी मालसामानको खाता 7 भयो। यो अलिकति हामीले पछाडि छ, यो विषय पछि म तपाईँहरूलाई भन्छु, यो खर्च भएर जाने र नजाने। खर्च भएर नजाने 408 बिन कार्ड भनेको धेरै खालको जिन्सी सामग्रीहरू भएको ठाउँमा चाहिँ के गर्ने भने त्यसलाई चिन्ने, जिन्सी मालसामानलाई चिन्ने के हो त भन्दा बिन कार्ड हो एउटा। अर्को चाहिँ तपाईँको यस्तै खालको के हुन्छ भने तपाईँले जिन्सी मालसँग कुनै कार ल्याउन जानुभयो भने जिखा पाना नम्बर भनेर लेखेको हुन्छ त्यहाँ होइन, त्यो जिन्सी सामग्रीलाई नामाकरण गरेको अथवा सङ्केत दिएको के त्यो जिन्सी यो मल फारममा 409। अर्को चाहिँ जिन्सी निसर्ग अथवा मिना फारम, जिन्सी मिना फारम पनि यसमा चाहिँ परेको हुन्छ। त्यसै गरी जिन्सी निरीक्षण फारम होइन, जिन्सी निरीक्षण खास गरी त्यो होइन आर्थिक वर्ष समाप्त भइसकेपछि त्यो जिन्सी निरीक्षण फारमहरू आउँछ। अझ जिन्सी सहायक खाताहरू होइन, एउटा मूल खाता भयो, अर्को चाहिँ जिन्सी सहायक खाताहरू जुन अरू विभिन्न शाखाहरूमा कति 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 जिन्सी सामग्रीहरू आएको छ भनेर ती सामग्रीहरू त्यहाँ उपयोगमा रहेका सामग्रीहरूको सन्दर्भमा ती जिन्सी सहायक खाताहरू राखिएको हुन्छ। अब जिन्सी मौजदात वार्षिक विवरण मर्मत सम्भारमा गरेको छ भने त्यो भाडा दिएको सम्पत्तिको अभिलेख, घर जग्गा लगत किताब होइन, घर जग्गाहरू जुन हाम्रो लाल पूर्जा हुन्छ त्यस्तै गरेर लगत किताबहरू भयो, स्थिर सम्पत्तिको मूल्याङ्कन फारम गरेर 418वटा जिन्सी फारमहरू उल्लेख छ। अब खर्च भएर जाने अस्थायी किसिमका सामानहरू जिन्सी सामान भनेर भन्दो रहेछ कि। अब अस्थायी खर्च भएर जाने जिन्सी सामान भनेको चाहिँ कस्तो भने एक वर्षभन्दा कम टिकाउ हुने कार्यालय सामग्री सम्बन्धी सामानहरू भयो होइन, एक वर्षभन्दा कम र 5000 भन्दा कम मूल्य पर्ने भनेर भनिन्छ है। खर्च भएर जाने होइन जिन्सी माल सामान जस्तो कार्यालय सम्बन्धी होइन मसलन्द खर्चमा आउने होइन, तपाईँको फाइल भयो, मसी भयो, स्टेसनरी सामानहरू भयो होइन, खाद्यान्न, पोसाक, यिनीहरू चाहिँ के हो भने यो कापी कलमहरू हुन्छ नि, यिनीहरू चाहिँ के हो भने खर्च भएर जाने, एक वर्षभित्र खर्च भएर जाने भन्छ। अर्को चाहिँ खर्च भएर नजाने होइन, एक वर्षभन्दा बढी अवधि चाहिँ टिकाउ हुने, जस्तो फर्निचर भयो, सवारी साधन भयो, मेसिनरी औजारहरू, सामग्रीहरू के हुन् भन्दाखेरि खर्च भएर नजाने किसिमका जिन्सी माल सामानहरू हुन् होइन, जसलाई चाहिँ थाहै भनेर राखिया हुन्छ। त्यो कुन कुन शीर्षकबाट यहाँ कसरी खर्च बेहोरिन्छ भनेर पनि यहाँ मैले चाहिँ राखेको छु, तपाईँहरूले त्यो चाहिँ हेर्नु होला। अब जिन्सी व्यवस्थापन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ?
जिन्सी फारमको बारेमा तपाईँहरूले के हो, यो कस्तो खालको हो त भन्ने चाहिँ जान्नु पर्यो है। के हो त यो जिन्सी फारम, कस्तो खालको, यो यसले यो केमा परेको हुन्छ भनेर सामान्य कुराहरू जान्नु पर्यो, नत्र सबै कुरा डिटेल भन्ने त हुँदैन। अब माग फारम खरिद आदेश चाहिँ तपाईँहरूले पढ्नु होला, अब म अलिकति राखिदिउँला तपाईँहरूलाई यसमा है। माग फारम भनेको के हो भनेर कहिलेकाहीँ यो यति नम्बर हो, यो जिन्सी व्यवस्थापन होइन जिन्सी लेखामा परेको हुन्छ, यो फारम नम्बर यति हो भनेर जान्नु पर्यो होइन, किन केमा परेको हुन्छ भनेर जान्नु पर्यो, यसको महत्त्व के हो भनेर लेख्न अलिअलि सक्नु पर्यो। त्यति धेरै त हुँदैन, कहिलेकाहीँ खरिद आदेश माग फारम यताउता अलिअलि एउटा दुइटा टपको एउटा दुइटा चाहिँ जान्नु पर्यो तपाईँहरूले पनि। त्यो तपाईँहरूले अब कहाँ पढ्ने त, अब यहाँ मैले लेखिदिएको छैन, तपाईँले कहाँ थाहा हुन्छ त त्यो भन्दाखेरि त्यो अघि मैले तपाईँलाई देखाएँ नि, त्यो जिन्सी यो जिन्सी व्यवस्थापन सम्बन्धी यो मलेपो फारमहरू हो, त्यो फारमहरू हेर्नु भने त्यहाँ सबै डिटेलमा छ। त्यो फारममा कुन ठाउँमा के भर्ने, त्यो फारम भर्ने तरिका सबै डिटेलमा त्यहाँ चाहिँ राखिएको छ, त्यो चाहिँ हेर्नु पर्यो है। ल ल ठिक छ, तपाईँहरूलाई म यसमा राखिदिँदाखेरि नोटमा चाहिँ राखिदिन्छु म तपाईँ है। यो नोटमा चाहिँ हरेक फारमको बारेमा अलिकति टाइम चाहिँ लाग्ने भयो कि जस्तो लाग्यो। यो फारमको बारेमा म थोरै एक एक लाइन चाहिँ म तपाईँहरूलाई राखिदिन्छु है, यसमा आउँछ ल। ल अब ल यसमा ढुक्क हुनु पर्यो। ल अध्ययन पनि आफूले पनि गर्नु पर्यो है। मैले स्रोत तपाईँहरूलाई बताइदिएको छु, त्यहाँ गएर हेरेर के के छ, यो फारम कसरी भर्ने, यो फारमको ढाँचा के छ है। अब यहाँ यो यति सानोमा तपाईँहरूको सबै राखेर सम्भव पनि छैन र म राखेको छैन, तपाईँहरूले त्यो ढाँचा हेर्नु पऱ्यो। त कम्तीमा माग फारम खरिद आदेश कसरी भर्ने, के के भर्ने होइन, के मुख्य मुख्य विषयहरू के के हुन् त्यहाँ उल्लेख छ, त्यो तपाईँहरूले हेर्नु पऱ्यो। अब जिन्सी व्यवस्थापनमा ध्यान दिनुपर्ने विषयहरू के हो त भन्दाखेरि यो कार्यालयको वार्षिक प्रतिवेदनको आधारमा कार्यालयको माल सामानको चाहिँ वर्तमान माल सामानको अवस्था र आवश्यकता पहिचान गर्नु पर्यो होइन। पहिलो कुरा चाहिँ के हो त भने अहिलेको जिन्सी माल सामानको अवस्था कस्तो हो त होइन, खरिद गर्नुपर्ने हो कि माल तपाईँको मर्मत सम्भार गर्नुपर्ने हो कि लिलाम हो कि मिना गर्नुपर्ने हो भन्ने कुरा पहिलो कुरा चाहिँ त्यो चाहिँ जानकारी राख्नु पर्यो, अथवा प्रतिवेदन त्योले त्यो कम्तीमा त्यति तहको चाहिँ प्रतिवेदन चाहिँ हुनु पर्यो। अर्को माल सामान यो खरिद सम्बन्धी हेर्नुहोस् है, तपाईँको जिन्सी भन्ने बित्तिकै सिधै के जोडिन्छ भने खरिद जोडिन्छ। त्यही भएर खरिदसँग सम्बन्धित प्रचलित ऐन नियमको चाहिँ पालना गर्नु पर्यो। जहिले पनि हाम्रो सरकारी कार्यालयहरूमा अनियमिततामा कतिपय प्रश्नहरू कहाँनिर उठ्छ भन्दा खरिद कानुनको पालना नगरिएको होइन, सोझै खरिद गर्न नमिल्नेलाई सोझै खरिद गरेको होइन, सिल कोटेसनमा जानुपर्ने सोझै खरिद गरेको, अथवा तपाईँको चाहिँ बोलपत्र आह्वान गर्नुपर्नेलाई होइन सिल कोटेसन मार्फत खरिद गरेको अथवा कोटेसन मार्फत खरिद गरेको लगायतका चाहिँ गुनासाहरू आउँछ। त्यही भएर खरिद सम्बन्धी हेर्नु होइन, सामान ल्याउने किन्ने भनेको त मूल्य तिरेर प्राप्त गर्ने हो नि त। तर त्यो चिज चाहिँ प्रचलित कानुन होइन, खरिद ऐन हुन्छ, नियमावली हुन्छ, सो त्यसको चाहिँ पालना गर्नु पर्यो भन्नु पर्यो होइन। अब खरिद गरेका माल सामानको सुरक्षित अवस्थामा तोकिएको मलेबा फारमको आधारमा के गर्नु पर्यो, हामीले अभिलेख राख्नु पर्यो। त्यो अभिलेख राख्ने विषय चाहिँ त्यहाँनिर रह्यो। अर्को अब कुन सामान खरिद गर्ने अथवा मौजातमा राख्ने भन्ने कुराहरू, मौजातबाट दिने भन्ने कुराहरू ख्याल गर्नु पर्यो होइन। तपाईँको चाहिँ रिपिटेडली खरिद मात्रै गर्ने होइन कि स्रोत साधनको संरक्षण हुने गरेर होइन, हामीसँग भएको स्रोतको संरक्षण हुने गरेर मौजातमा छ भने मौजातमा दिने, अब मौजातमा चाहिँ छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो त भने त्यसलाई चाहिँ खरिद गर्ने होइन, वस्तुगत आधार हुनु पर्यो कि खरिद गर्ने अथवा मौजातबाट दिने भन्ने सन्दर्भमा त्यो वस्तुगत आधार चाहिँ हुनु पर्यो भन्ने कुरा रह्यो। अब आम्दानी किताबमा जनाउनु पर्यो होइन, अभिलेख राख्न पर्यो भनेर भनेको यसले। खरिद योजनाको आधारमा खरिद गर्नु पर्यो होइन, तपाईँको वार्षिक खरिद योजना अथवा खरिद गुरु योजनाको आधारमा खरिद गर्ने, काम लाग्ने नलाग्ने मर्मत मिना लिलाम गर्नुपर्ने सो अनुरूप गर्नु पर्यो। नियमित जिन्सीको निरीक्षण प्रतिवेदन गर्ने गराउनु पर्यो। यति कुराहरूमा चाहिँ गर्यो। अब जिन्सी व्यवस्थापनमा ध्यान दिनुपर्ने कुरा तपाईँले कहाँ आयो त भने जिन्सी निरीक्षणमा ध्यान दिनुपर्ने कुराहरू यही व्यवस्थापन चक्रमा सबै कुरा हेर्नुहोस् है, आवश्यकता पहिचान गर्दा ध्यान दिनु पऱ्यो, बजेट योजना बनाउँदा ध्यान दिनु पऱ्यो, खरिद गर्दा ध्यान दिनु पऱ्यो, जिन्सी दाखिला भण्डारण गर्दा ध्यान दिनु पऱ्यो, उपयोग गर्दा ध्यान दिनु पऱ्यो, प्रतिवेदन गर्दा ध्यान दिनु पऱ्यो। यिनै कुराहरू खालि आएको छ। अब त्यसलाई कसरी मिलाएर लेख्ने भन्ने तपाईँहरूको कुराहरू भयो। अब जिन्सी श्रेष्ठमा कस्ता कस्ता कमजोरीहरू छन् होइन, समस्या के छन् भन्ने कुरा आएको छ होइन। अब खप्ने र नखप्ने होइन, एक वर्ष खप्ने अथवा लामो समय टिक्ने भन्ने खालको के आधारमा भन्ने खासै त्यति आधार चाहिँ छैन होइन। अब कतिपय होइन कार्यालयहरू पछि चाहिँ यी कुराहरू चाहिँ अलिकति फरक छ, यसमा त्यो त्यति स्पष्ट व्यवस्था चाहिँ भएको चाहिँ देखिँदैन है। अब अहिले खास गरी लगत कट्टाको जुन जिन्सी दाखिला भनेको चाहिँ के हो त भन्दाखेरि जसको जिम्मामा छ नि, हेर्नुहोस् है, जिन्सी सामग्रीहरू जिम्मामा भएको व्यक्तिले उसको जिम्मामा भएको सामग्रीहरू जिन्सीमा फिर्ता गर्ने एक। दोस्रो कुरा खरिद गरेका सामग्रीहरू, हेर्नुहोस् है, बजारबाट हामीले नयाँ खरिद गऱ्यौँ, ती खरिद गरेका सामग्रीहरूलाई के गर्ने हो भने यथास्थितिमै तोकिएको ढाँचा बमोजिम जिन्सी खातामा दाखिला गराउने, जिन्सी श्रेष्ठमा अभिलेख राख्ने काम भनेको जिन्सी दाखिला हो। दाखिला भनेको त्यसलाई उपस्थित गराउने हो कि जिन्सीमा उपस्थित गराउने त्यसलाई। अलिकति म तपाईँहरूलाई यो सबै यो फारमहरूको बारेमा थोरै थोरै म राखिदिन्छु है। अब निकासी भएको सामान खर्च भएको मानिने होइन, फिर्ता दाखिलाको व्यवस्था नभएको। अब यो होइन, यो उपयोगमा गयो भने यो चाहिँ खर्च नै भयो भन्ने खालको राखिन्छ। अर्को हाम्रो समस्या के छ भन्दाखेरि हामी कहाँ हाम्रो जिन्सी प्रतिवेदनमा खास गरी यो भौतिक परिमाणहरू मात्रै देखिने गरेर राखिने चलन छ कि होइन। भौतिक परिमाण त भौतिक परिमाण चाहिँ राख्ने होइन, तपाईँको चाहिँ भौतिक परिमाण राख्ने कति छ के छ भनेर चाहिँ राख्ने, तर यसको मौद्रिक मूल्य चाहिँ खासै राख्ने चलन चाहिँ छैन। यो पनि एउटा समस्या छ। अर्को राजकट्टीको व्यवस्था नभएको होइन। हामी कहाँ जुन व्यावसायिक लेखामा हामीले अस्ति भनेको थियौँ कि व्यावसायिक लेखामा यो राजकट्टी डिप्रिसिएसनको अभ्यास छ। हरेक वर्ष के गर्छ भने त्यसको उपयोगिता सर्टेन पर्सेन्टले होइन, तपाईँको एउटा आयकर ऐनले भन्छ यति पर्सेन्ट तपाईँले राजकट्टी गर्दै जाने भनेर होइन, त्यो आधारमा उसको चाहिँ उपयोगिता ह्रास हुँदै जान्छ। जति समय हुँदै गयो त्यसलाई चाहिँ निश्चित पर्सेन्टले त्यो उपयोगिता ह्रास हुन्छ भन्ने आधारमा। तर हामी कहाँ त्यस्तो गरिँदैन। त्यसको उपयोगिता कति वर्ष हो त होइन, अथवा कति समय टिक्ने हो, एक वर्ष प्रयोगमा ल्याइसकेपछि त्यसको कति उपयोगिता होइन, त्यसको मूल्यमा कति ह्रास आयो भन्ने कुराहरू खासै चाहिँ मूल्याङ्कन हुँदैन। अब जिन्सी माल सामानको यथोचित सुरक्षाको व्यवस्था नभएको होइन, खरिद भइसकेपछि प्रयोग नभए पनि खर्च देखाउने, अब यो छ हामी कहाँ। अब प्रयोग होस् नहोस् ल्याइसकेपछि त्यो खर्च भयो भन्ने पद्धति नै हो है। त्यो खर्च भयो भनेको तपाईँको चाहिँ अभिलेखमा त हुन्छ तर प्रयोगमा आइसक्यो त्यो होइन। कतिपय त अभिलेखमै हुन्छ हामीसँग, जुन स्टोरमा हुन्छ उपयोगमा आएको हुँदैन, त्यो भयो। अब जिन्सी निरीक्षण प्रतिवेदन एउटा औपचारिकता मात्रै जस्तो देखिन्छ होइन। खासै जिन्सी निरीक्षणको लागि प्रतिवेदनहरू दिने काम हुन्छ, तर त्यसको चाहिँ खासै प्रतिवेदन प्रणाली त्यति व्यवस्थित नभएको देखिन्छ। त्यो एउटा समस्या भयो। अब हो, अब अहिले अझै पनि यो जिन्सी मालसामान स्रेस्ता प्रणालीलाई तपाईँको चाहिँ पूर्णतया सिस्टममा आधारित चाहिँ बनाउन सकिएको छैन होइन। अहिले अब करिब करिब भनौँ न, अब चाहिँ धेरै कुरा यो पाम्स V2 पनि आइसकेको छ, भनेको नयाँ भर्जनको हामीले पाम्स पनि उपयोगमा आइसकेको छ। त्यसो हुँदाखेरि धेरै कुरा अब अहिले प्रविधिमा आधारित नै बनाउन खोजेको छ, सूचना प्रविधिमा आधारित नै बनाउन खोजिएको छ। तर अझै पनि भनौँ न, अझै पनि कम्पेरिटिभली तुलनात्मकमा हेर्दाखेरि चाहिँ त्यति प्रभावकारी नभएको देखिन्छ। अब कर्मचारीको तालिम व्यवस्था होइन, अब यो त्यो एउटै चाहिँ एउटा कर्मचारीले हेरिराखेको हुन्छ, फेरि अर्को कर्मचारी आउँदाखेरि उसले सबै कुराहरू त्यो विवरणहरू प्राप्त नहुने होइन, कसरी व्यवस्थापन गर्ने। अहिले चाहिँ त्यही पाम्स चलाउनको निम्ति पनि दक्ष जनशक्ति नहुने अथवा झन्झटिलो मान्ने प्रवृत्ति, त्यो चाहिँ हामी कहाँ समस्याका रूपमा छन्। ल, अब यसलाई सुधारको लागि के गर्नु पर्ला त होइन? अब अहिले हाम्रो चाहिँ जिन्सी स्रेस्ता प्रणालीमा भएका कमी कमजोरीहरू होइन, हामीले यति धेरै कमजोरीहरू बताएका छौँ। अब यिनै कमजोरीहरूलाई तपाईँको सुधार गर्दै जानको निम्ति हामीले के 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 चाहिँ सुधार गर्ने होला त? अब सुधारको लागि भन्ने हो भने तपाईँको चाहिँ अब पहिलो कुरा त यो लेखाका स्थापित सिद्धान्तका आधारमा होइन, अहिले नयाँ नयाँ लेखाका सिद्धान्तहरू होइन, प्रविधिको विकाससँगै होइन नयाँ अभ्यासहरू आइरहेका छन्, त्यसलाई चाहिँ के गर्नु पर्यो, उपयोग गर्नु पर्यो होइन। तपाईँ त्यसै गरेर लेखाका ढाँचाहरू, जिन्सी लेस्ता फारमहरूको चाहिँ व्यवस्थित तरिकाले सूचना प्रविधिमा आधारित उपयोग गर्नु पर्यो, जनशक्ति विकास गर्नु पर्यो होइन। त्यसै गरेर तपाईँको यो वार्षिक प्रतिवेदनहरूलाई अझ बढी यथार्थपरक बनाउने होइन, प्रतिवेदनले दिएका सुझावहरूलाई अक्षरशः पालना गराउनु पर्यो होइन। सार्वजनिक स्रोत साधनको दुरुपयोग गर्ने उप होइन कानुनी कारवाही गर्ने र उनीहरूलाई सार्वजनिक रूपमा जवाफदेही बनाउनु पर्यो होइन। यो दण्ड र पुरस्कार भन्ने समस्या भयो कि कसैले होइन अनुशासित ढङ्गले काम गरिरहेको छ भने तापनि उस्तै, अथवा दुरुपयोग भयो भने पनि उस्तै खालको प्रवृत्ति चाहिँ रहेको छ। त्यसै गरेर तपाईँको चाहिँ यो मालसामानको सुरक्षा व्यवस्था होइन, सुरक्षा व्यवस्थाप्रति कार्यालय प्रमुख लेखा उत्तरदायी अधिकृतलाई जिम्मेवार बनाउने। अर्को चाहिँ भौतिक परिमाणहरू होइन, भौतिक परिमाण मात्रै होइन कि यसको चाहिँ मौद्रिक मूल्यमा राख्नु पर्यो होइन, कति मूल्यको सामानहरू हो र हामी चाहिँ लिलामी प्रक्रियामा जाँदाखेरि त्यस्ता कति मूल्य प्राप्त हुन्छ भन्ने कुरा सहजै यकिन गर्न सकिने खालको पद्धति हुनु पर्यो। र अर्को चाहिँ लिलाम र मिनाहालाई प्राथमिकतामा राख्नु पर्यो। अहिले हाम्रो चाहिँ के छ भने तपाईँको धेरै पुराना सामानहरू स्टोरमा थुप्रेर बसिरहेको हुन्छ कि, पुराना कुर्सीहरू, दराजहरू भयो होइन, कम्प्युटरहरू, डेस्कटपहरू हेर्नु भने ती सबै थुप्रेर बस्छ। तिनीहरूलाई के गर्नु पर्यो होइन, प्रयोगमा आउँछ भने मर्मत समार गर्ने, होइन भने तिनीहरूलाई लिलामीको प्रक्रियामा जाने हो अथवा मिनाको प्रक्रियामा जाने हो। त्यो लगत कट्टाको प्रक्रिया एकदमै अहिले डङ्गुर जस्तो, कबाडखाना जस्तो कतिपय कार्यालयहरू तपाईँहरू जानुभयो भने देख्न सकिन्छ। अब सूचना प्रविधिलाई अब समयअनुसार अपग्रेड गर्दै जाने, उपयोग गर्दै जाने भन्ने कुरा त तपाईँहरूले भनिहाल्नुहुन्छ। अब हामीले हिजो अलिकति कुरा गरेका छौँ। अब छोटो 5 मिनट जतिमा म यो धरौटी स्रेस्ता अलिकति उ गर्छु। अब धरौटी स्रेस्ता भनेको छ। धरौटी भने त के हो त भन्दाखेरि कुनै पनि काम गर्नको निम्ति होइन, कुनै पनि काम गर्नको निम्ति पूर्ववत रूपमा राखिने होइन जमानत होइन, जमानत रकम चाहिँ के हो त भन्दाखेरि धरौटी हो। अब यसरी धरौटी रकम, प्राप्त धरौटी रकम त्यसलाई चाहिँ ब्याङ्क दाखिला गर्ने, आम्दानी बाँध्ने, त्यसका खाताहरू तयार गर्ने, होइन काम सम्पन्न भइसकेपछि धरौटी फिर्ता गरिदिने, अथवा नियमअनुसार काम सम्पन्न भएन भने त्यसलाई जफत गर्ने, सदर स्याहा गरी राजस्व दाखिला गराउने, समग्र प्रक्रिया के हो त भन्दाखेरि धरौटी स्रेस्ता हो। अब यहाँ विभिन्न खाताहरू प्रयोग गरेका छन् है, यो तपाईँहरूले हेर्नु होला, व्यक्तिगत धरौटी खाता, गोस्वारा, ब्याङ्क नगदी किताब यी छन्। यो तपाईँहरूले हेर्नु पर्यो यो खाताहरूको सम्बन्धी विषय। अब धरौटी तपाईँको चाहिँ कस्तो अवस्थामा कार्यालयले धरौटी जम्मा गर्न लगाउन सक्छ भन्ने विषय छ है। अब यो कस्तो अवस्थामा गर्न सक्ने भन्ने सन्दर्भमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली है 2077मा यो सम्बन्धी व्यवस्था गरेको छ। तपाईँहरूले त हेर्नु पर्यो, यहाँ मैले नियमै लेखिदिएको छु, तपाईँले त्यहीँ गएर हेर्नु पर्यो है। अब राजस्वको अग्रिम रूपमा बुझाउन लगाउने, नेपाल सरकार होइन बुझाउनु पर्ने राजस्व कतिपय व्यवसायहरू होइन, जस्तो अस्थायी दर्ताको बेला मेलाहरू गर्नु पर्यो भने तिनीहरूले अग्रिम रूपमा धरौटी स्वरूप जम्मा गर्छ होइन। त्यसै गरेर कुनै भारतीय नागरिकले नेपालमा व्यवसाय गर्नु पर्यो, व्यवसाय दर्ता गर्नु पर्यो भने के गर्छ भन्दाखेरि आन्तरराष्ट्रिय कार्यालयले अथवा करदाता सेवा कार्यालयले अग्रिम रूपमा तिनीहरूबाट त्यो व्यवसायको आधारमा अग्रिम धरौटी माग गर्छन् होइन। हुनसक्छ 40,000 50,000 हुनसक्छ, 1 लाख हुन्छ, कति हुन्छ, त्यसको व्यवसायको आधारमा चाहिँ अग्रिम धरौटी बुझाउनु भनेको अग्रिम रूपमा राजस्व बुझाउने।
होइन। अब कति राजस्व बुझाउने भनेर निर्णय नहुँदै पनि धरौटी बुझाउनु पर्ने होइन। जस्तो कुनै होइन व्यापारिक फर्म थियो, उद्योग थियो, ऊ चाहिँ सरकारले यति तिमीले राजस्व तिर्नुपर्छ भन्यो, तर उसले चाहिँ के म तिर्दिनँ भनेर ऊ मुद्दामा गयो, अदालतमा मुद्दामा गयो भने त्यसको सर्टेन पर्सेन्ट होइन, तपाईँको 5%, 10%, 25% उसले के गर्नुपर्छ, अग्रिम धरौटी बुझाउनुपर्छ। उसले मुद्दा जित्यो भने त्यो फिर्ता पाउँछ, नभए फेरि उसले तिर्ने आयकरबाटै त्यो चाहिँ लगत कट्टा हुने गरेर धरौटी बुझाउनु पर्ने हुन्छ होइन। अब कानुन बमोजिम कतिपय धरौटी राख्नुपर्ने हुन्छ, जस्तो तपाईँको बोलपत्र दाखिला गर्दा होइन, खरिद प्रक्रियामा भाग लिँदाखेरि धरौटी राख्नुपर्ने हुन्छ, लिलाम प्रक्रियामा भाग लिन चाहिन्छ, अब अदालतमा तपाईँको चाहिँ जमानत राख्नुपर्ने हुन्छ, भन्सारमा निकासी पैठारीमा धरौटी राख्नुपर्ने हुन्छ। त्यो चाहिँ धरौटीसँग सम्बन्धित भयो। अर्को नियम 64मा धरौटीको लेखा, धरौटी कारोबारको लेखा सम्बन्धी व्यवस्था गरेको छ होइन। अब कसरी लेखा राखिन्छ त भन्दाखेरि कार्यालयले आफ्नो नामबाट एकल कोष धरौटी खातामा जम्मा गरेको त्यो धरौटी रकमको गोस्वारा धरौटी खाता र व्यक्तिगत धरौटी खाता अद्यावधि गर्नुपर्ने हुन्छ। व्यक्तिगत धरौटी खाता भनेको एकलौटी होइन, हरेक कारोबार पछि छुट्टा छुट्टै गर्ने र तपाईँको चाहिँ एकमुष्ट गोस्वारा धरौटी खाताहरू तयार गर्ने काम चाहिँ गर्छ। अब धरौटी लेखालाई अद्यावधि गर्ने होइन, आर्थिक वर्षमा, हरेक आर्थिक वर्षमा तपाईँले चाहिँ त्यसलाई अद्यावधि गर्नु पर्यो र अर्को वर्षमा त्यो जिम्मेवारी चाहिँ सार्नु पर्यो होइन। यो आर्थिक वर्षमा कति धरौटी चाहिँ बाँकी थियो र अर्को वर्षलाई त्यसलाई चाहिँ त्यो धरौटीलाई, धरौटी लेखालाई, त्यो अभिलेखलाई चाहिँ अर्को वर्ष सार्नु पर्यो होइन। त्यसरी जिम्मेवारी सार्दाखेरि त्यो हरेक वर्षको छुट्टै नगदी किताब बनाएर त्यसलाई चाहिँ लानु पर्यो भनेर भनेको छ। अब नियम 64ले के भन्यो भने बोलपत्र जमानत, कार्य सम्पादन जमानत, पेशकी जमानत र अन्य जमानत बापतको धरौटीको लेखा महालेखा नियन्त्रकले तोकिएको ढाँचामा होइन, मलेनिकाको ढाँचामा चाहिँ हामीले चाहिँ राख्नु पर्यो भन्ने व्यवस्था यो नियम 64ले गरेको छ। अब धरौटी रकमलाई आम्दानी बाँध्ने होइन। अब कस्तो अवस्थामा तपाईँको राजस्व खातामा आम्दानी भने, खास गरी तपाईँको धरौटी रकम भनेको त सरकारको राजस्व त होइन, सरकारको आम्दानी त होइन, त्यो त दायित्व हो एक किसिमले। किनभने भोलि त त्यो त माग गरेर फिर्ता आयो भने त त्यसलाई त हामीले त फिर्ता दिनुपर्छ होइन। त्यस्तो अवस्थामा अहिले हामीले यहाँ प्रयोग गर्दाखेरि हामीले प्रणाली त हामीले सिगासमै गर्ने हो नि त, तपाईँको टिएस सिगासमै गर्ने हो, टिएस र सिगास है, कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम। र अब सदरस्या यहाँ सोध्नु भएको छ कि सदरस्या, अब तपाईँको चाहिँ यो जफत गर्ने प्रक्रिया हो होइन। धरौटी राखेको छ, धरौटीलाई नै जफत गर्ने होइन। कस्तो अवस्थामा अब हामीले सदरस्या गरेर राजस्वमा दाखिला गराउने कस्तो अवस्थामा गर्छौँ भन्दा धरौटी रकम जफत भयो होइन, धरौटी रकमलाई जफत गरियो भने त्यसलाई चाहिँ हामीले राजस्वमा दाखिला गराउनु पर्यो। कस्तो अवस्थामा भन्छ भने तोकिएको समयमा फिर्ता लिन आएन होइन, एक वर्षभित्र फिर्ता लानुपर्ने भन्ने हुन्छ, फिर्ता लिन आएन, फिर्ता लिन नआए पनि हामीले के अरे राजस्वमा सरकारको राजस्व भनेर त्यसलाई दाखिला गराउन सकियो होइन। अब कुनै काम जिम्मा लिएको थियो, त्यो उसले जिम्मा लिएको काम उसले कानुन बमोजिम तोकिएको समयभित्र पुरा गर्न सकेन भन्ने त्यस्तो अवस्थामा पनि उसले चाहिँ राजस्व तपाईँको राजस्व दाखिला गराउन सकियो। अब कतिपय अवस्थामा तपाईँको के आधार के का होइन, के कामका लागि होइन धरौटी राखेको भन्ने कुरा स्पष्ट भएन भने पनि त्यस्तो अवस्थामा पनि त्यसलाई चाहिँ राजस्वमा आम्दानी बाँध्न सकियो। तर त्यसको लागि अब निश्चित विधि पद्धति अवलम्बन गर्नु पर्यो। फेरि त्यसै सदरस्या गर्ने अथवा राजस्वमा आम्दानी बाँध्ने भन्ने चाहिँ हुँदैन। अब कोष बाँध्नको लागि कोलिनिकामा होइन, हरेक जिल्ला स्थित कोलिनिकामा एउटा धरौटी खाता हुन्छ, त्यहीँ नै के गरिन्छ भन्दाखेरि त्यही कार्यालयको नाममा रहेको बैङ्क खातामा बैङ्कमा त्यो धरौटी चाहिँ दाखिला गराइन्छ। अब सदरस्या भनेको चाहिँ के रहेछ भन्दाखेरि प्रचलित कानुन बमोजिम धरौटी राखेको रकम राजस्वमा जम्मा गर्नुपर्ने भएमा वा धरौटी फिर्ता ल्याउने व्यक्तिले तोकेको समयभित्र धरौटी फिर्ता लिन नआएमा राजस्व जम्मा गर्ने प्रक्रियालाई के भनिन्छ? सदरस्या भनिन्छ है। अब धरौटी रकम राजस्वमा जम्मा गर्ने म्याद तोकिएको भएमा सोही म्याद र नतोकिएको भएमा दायित्व सिर्जना भएको 15 दिनभित्र गरिसक्नुपर्नेछ भन्ने छ। अब कार्यालयले त्यो काम गर्छ होइन। अब यहाँ यो अन्तिम छ। अब धरौटी लेखा राख्ने जिम्मेवारी कार्यालय प्रमुख हुन्छ। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले यो व्यवस्था गरेको छ। अब धरौटी खाता जिल्लास्थित कोली निकायमा हुने भयो। अब आर्थिक प्रशासनको प्रमुखले के गर्नु पर्यो? धरौटी श्रेष्ठको जिम्मा लिनु पर्यो। अब धरौटी जम्मा गर्दा 4 प्रति बैङ्क भौचरहरू भर्नु पर्यो। धरौटीको कारोबारको विवरण कोल निकाय राख्ने, तालुक निकाय, केन्द्रीय निकाय, कोल निकायमा महालेखा नियन्त्रक कार्यालय, महालेखा परीक्षकको कार्यालयसम्म त्यो केन्द्रीय विवरण चाहिँ त्यसरी चाहिँ पठाउनु पर्यो भनेर आजलाई चाहिँ यति गरियो है। अब तपाईँहरूलाई त्यो माथि हामीले यहाँ प्रश्नहरूमा केही छ यहाँ, यी प्रश्नहरू तपाईँहरूले लेख्दै गर्नुहोला। यो नोटमा अलिकति त्यो फारमहरूको बारेमा कहिलेकाहीँ सोध्छ कि भन्ने जस्तो लाग्यो मलाई पनि। त्यो फारमहरूको बारेमा अलिकति नोट, अलिकति छोटो छोटो परिचय जस्तो के केमा परेको हुन्छ भन्ने विषय मैले अलिकति त्यसमा लेखिदिन्छु र त्यो तपाईँहरूलाई म पठाइदिन्छु। त्यो भोलिसम्म यो नोट पनि प्राप्त हुन्छ। क्वेसनहरू अभ्यास गर्नुहोला। बाँकी हामी अब के हुन्छ त्यो चाहिँ गरौँला। ल, तपाईँहरूको केही त्यस्तो छ भने म सुन्छु।